ताराबाजी लै लै बालेन सरकार आयो, भर्खर डोजर लायो, हाम्रो सातो खायो, थाप्छु भन्थ्यो छाती घन्टे ग्याङको साथी। थाप्छु भन्थ्यो छाती घन्टे ग्याङको साथी। डोजर हिँड्यो बस्तीमा, मन्त्रीमण्डल मस्तीमा, सुकुम्बासी भुसुक्कै, बालेन हाँस्यो मुसुक्कै। बालेन्द्र शाहलाई समर्पित गरेको यो कविता म यहाँहरूलाई सुनाउन चाहन्छु। ताराबाजी लै लै, ताराबाजी लै लै बालेन सरकार आयो, ताराबाजी लै लै बालेन सरकार आयो, भर्खर डोजर लायो, हाम्रो सातो खायो। ताराबाजी लै लै बालेन सरकार आयो, भर्खर डोजर लायो, हाम्रो सातो खायो, थाप्छु भन्थ्यो छाती घन्टे ग्याङको साथी। थाप्छु भन्थ्यो छाती घन्टे ग्याङको साथी। डोजर हिँड्यो बस्तीमा, मन्त्रीमण्डल मस्तीमा, सुकुम्बासी भुसुक्कै, बालेन हाँस्यो मुसुक्कै। ताराबाजी लै लै बालेन सरकार आयो। बालेन सरकार आएपछि धेरै कुरा आएको छ। अहिले यहाँ कति भन्ने के भन्ने त्यो भन्न बाँकी छ, तर तपाईहरूको बीचमा हामीले धेरै कुरा आह्वान गर्न बाँकी छ। हामी सुनिरहेका थियौँ, यो सरकारलाई हेरिरहेका छौँ, पढिरहेका छौँ, यसका हरेक गतिविधि हामीले निहालिरहेका छौँ। के भन्नुपर्छ, कसरी लड्नुपर्छ हामीले सोचिरहेका छौँ। म कार्यक्रमको निरन्तरतामा आफ्नो प्रस्तुतिका निम्ति यहाँको बिक्री भए पछाडि बोल्नुहोस् न हौ भन्दा, ए बोल्नुहोस् न हौ प्रधानमन्त्रीज्यू भन्यो। सदनमा कुस्ता कुस्ती हुन लागिसक्यो, झन्डै झन्डै रेस्लिङै हुन थालिसक्यो, संसद भवन सर्कस भवन जस्तो हुन थालिसक्यो। बालेन शाह बोल्ने होइन, ढुङ्गा माटो बोल्ला उहाँ बोल्नुहुन्न, खोपीको देउता जस्तो क्या, धुपबत्ती गर्दा पनि अह च्वाइँ चुइँ गर्ने होइन। जनतालाई गाह्रो छ। यहाँ बसेर न्याय माग्नेहरूलाई बोल्दै हुन्थ्यो जस्तो लागेको छ। बालेन सरकारले बोल्नु हुँदैन है भनेको छ। कार्यक्रममा आइन्छ, कार्यक्रमको दर्शकभन्दा पुलिस धेरै। तपाईँको नाम के हो रे, कस्तो हो रे कार्यक्रम, को को आउनुहुन्छ रे, कसले कसले गर्ने हो रे, ओहो है। लिपु लेकमा इन्डियन आर्मीले के गरिसक्यो यो राज्यलाई मतलब छैन। यो देशको स्वाधीनता के हुन लागिसक्यो त्यता मतलब छैन। यो माइती घरमा आएर अधिकार माग्नेको नाम के हो रे, ठेगाना के हो रे, फेरि न्याय दिने होइन। सोधे पछाडि त न्याय दिए हुन्थ्यो नि त, न्याय दिने होइन, सोध्ने मात्रै। आज मैले यहाँ देखिरहेको छु, यहाँ तपाईँको निशान मैलानीलाई कारवाही गर भनेर बसेको कति भयो, 53 दिन भइसक्यो। यो राज्यले न्याय दिन्छ? यहाँ त्यसै गरी उहाँ त्यो वडा अध्यक्षले उहाँ गाडीले हानेर खुट्टा भाँचेको, यहाँ भर्खरै मात्रै पनि हस्पिटलको लापरवाहीका कारणले तपाईँको चाहिँ बच्चाको ज्यान के अरे बच्चाको आमाको ज्यान गएको छ। उनीहरू बसेका छन्। यहाँ थुप्रै कति हो कति छ। यो राज्यले सुन्छ? यो राज्यको मलाई त के लाग्छ कानै छैन जस्तो लाग्छ कि। यो राज्यको आँखा पनि छैन, यो राज्यको मुख पनि छैन, यसले बोल्दैन, यसले सुन्दैन, यसले देख्दैन। हामी सडकमा आएका छौँ यिनको कान खोल्न। कान खोलेर सुन। यसरी सुन्यौ भने सुन्यौ, सुनेनौ भने जनता तिम्रो सिंहदरबारमा र थाल ठटाएर सुनाउने दिन आउँछ। कुरा यो हो। अब तर बिउजिनु त पर्यो। कोही फेरि बिउज्या छन्, बारबरा फाउन्डेसनले बिउजाइदिएछ, पैसा गाडी हो, तिनलाई मजै छ। कोहीलाई अमेरिकन युथ काउन्सिलले बिउजाइदिएको छ, तिनलाई मजै छ यो देशमा। कोहीलाई तपाईँको अब कसले बिउजा छन् म नभनौँ धेरै, बिउजाको बिउजै छन्, तिनीहरू बिउज्या छन्, तर जनताको आवाज बिउजेको छैन। सुकुम्बासीमाथि भएको दमनको विरुद्ध यो देशका नागरिकहरू बिउजेका छैनन्, बिउजिने दिन आउँदैछ। हामी त्यो भन्न पनि यो सडकमा आएको, किनभने इच्छुकको आवाज भनेको सुकुम्बासीको आवाज हो, इच्छुकको आवाज भनेको दलितको आवाज हो, इच्छुकको आवाज भनेको महिलाको आवाज हो, इच्छुकको आवाज भनेको आदिवासीको आवाज हो, इच्छुकको आवाज भनेको दिनहीन जनताको जीवनको आवाज हो। त्यस कारणले हामी यहाँ बोलिरहेका छौँ, हामी आवाज उठाइरहेका छौँ। कलाकार फेरि भाषण गर्न थाल्यो भन्नु होला।